वृश्चिक राशिको लागि असार महिना के के कार्य गर्दा सफलता मिल्नेछ? छात्र छात्राहरूको लागि यो महिना कस्तो होला? दाजुभाइ दिदीबहिनी, घर परिवार र इष्टमित्रहरू बीचको सम्बन्ध सहकार्यहरू कस्तो रहनेछ? व्यापार व्यवसाय ठिक छ या छैन? गर्न खोज्नुभएको काम कमाइ र उन्नतिहरूबाट भने सफलता मिल्ला या नमिल्ला? आउनुहोस्, म यही विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, मैले राशिफल यहाँलाई सम्प्रेषण गर्दा यहाँहरूकै शान्ति, यहाँकै समृद्धि, यहाँकै उन्नति, यहाँकै प्रगतिको कामना गर्दै यस्ता कार्यहरूलाई हामीले समेट्ने गरेका छौँ। आउनुहोस्, असार महिना दर्शकवृन्द वृश्चिक राशिको लागि चन्द्रमाको बल प्रभावको कारणले गर्दा मनमा चञ्चलता, काममा केही बाधा, जागिरीहरूको लागि केही अप्ठ्यारा परिस्थितिहरू नबन्ला भन्न सकिन्न। तर तपाईँ आफूले गर्न खोज्नुभएको काममा केही ढिलासुस्ती भए तापनि कार्यमा सम्पादन राम्रै तरिकाले बन्न सक्नेछ। साहित्य सङ्गीत कलाका सर्जकहरूको लागि भने महिना निकै राम्रो तरिकाले अगाडि बढ्न सक्ने अवस्था परिस्थितिहरू रहेको छ भने तपाईँ आफूले दिनुभएको पैसाकै कारणले शत्रुहरू पनि नबन्ला भन्न सकिन्न। राहु ग्रहको गलत प्रभावको कारणले गर्दाखेरि कतै तपाईँ आफूलाई आफन्त व्यक्तिहरूबाट पनि अलि टर्चर बन्न सक्ने, कतै अलि प्रब्लम बन्न सक्ने र कतै अलि अप्ठ्यारो बन्न सक्ने खालका ग्रहका अवस्था, ग्रहका परिस्थितिहरू भने नबन्ला भन्न सकिन्न। र लेनदेन कारोबारमा भने ग्रह दर्शकहरू कतै कतै तपाईँ आफूलाई पीडादायक बन्न सक्ने रहेको छ। व्यापार व्यवसायमा भन्ने मध्यम मध्यम योगहरू बनेका छन्। अनि दर्शक जस्तै तपाईँ आफूलाई राजनीतिक सामाजिक क्षेत्रमा भने केही पीडादायक घटित घटनाहरू बन्न सक्नेछ। दैवीय प्रकोप राहुले दिन सक्ने अवस्था रहेको छ। बुध ग्रहको कारणले गर्दा केही आर्थिक पक्षमा सबलता बन्न सक्ने अवस्था रहेका छन्। नवीनतम कार्यको थालनीका योगहरू बन्ने अवस्था पनि रहेको छ। र अनि दर्शक कतै पारिवारिक हिसाबमा अप्रिय केही घटित घटनाहरू बने तापनि मङ्गल ग्रहको कारणले गर्दाखेरि दर्शकहरू तपाईँ आफूले गर्न खोज्नुभएको काममा राम्रो सफलता र राम्रो उन्नति प्राप्त हुनेछ। महिनाभरि नै रातो वस्त्र मङ्गलबार या शनिबार धारणा गर्नुहोस्। गणेशजीको आराधना पूजापाठ गर्नुहोस्। पक्कै पनि वृश्चिक राशिवाला व्यक्तिहरूलाई सोचेको काम कमाइ र उन्नतिबाट भने यो महिना राम्रो सफलता मिल्न सक्ने छ। तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।